सरकारले बजेट वक्तव्यमा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको अनुदान रकम घुसाएको भनेर सत्तारूढ नेकपामा विवाद सुरु भएको छ। विवाद समाधानका लागि शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा सचिवालय बैठक बसेको छ। सचिवालय बैठकमा नेकपाको एमसीसी कार्यदलका सदस्य रहेका परराष्ट्र मन्त्री प्रदीप ज्ञावली र भीम रावलका साथै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई पनि निम्ताइएको छ। नेकपा सचिवालयका बहुमत सदस्य एमसीसी जस्ताको तस्तै पारित गर्न नहुने अडानमा छन्। तर शनिबारको सचिवालय बैठकमा संस्थापन पक्षका नेताहरूले एमसीसी सहयोग अघिल्लो आर्थिक वर्षमै संसदबाट स्वीकृत भइसकेको रोचक तर्क गरेको स्रोतले बताएको छ। एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षका एक सचिवालय सदस्यका अनुसार एमसीसीको अनुदान रकम बजेट वक्तव्यमा उल्लेख भएको भने यो तेस्रो पटक भइसक्यो। बजेट वक्तव्यमा लगातार पर्दै आएको विषयलाई तेस्रो विषयमा आएर बखेडा झिकाइएको ती नेताको तर्क छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पेश गरेको पहिलो बजेट आवा 2075-76मै वैदेशिक सहायता तथा ऋण अनुदान शीर्षकमा अमेरिकी सहायताभित्र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको 5 अर्ब अनुदान उल्लेख भई पारित भएको ती नेताले बताएका छन्। नेकपा नेताका अनुसार चालु आर्थिक वर्ष 2076-77मा पनि सोही शीर्षकको विनियोजन विधेयक पारित भई कानुनको रूपमा क्रियाशील छ। चालु आर्थिक वर्षमा एमसीसीको अनुदान रकम 6 अर्ब रुपैयाँ बजेटको अनुसूचीमा उल्लेख छ। सोही बजेटको निरन्तरता स्वरूप आगामी आर्थिक वर्षको बजेटको अनुसूचीमा वैदेशिक सहायता तथा अनुदान शीर्षकमा 5 अर्ब एमसीसी अनुदान उल्लेख छ। आर्थिक वर्ष 76-77 को बजेट वक्तव्यको 168 नम्बर बुँदामा च्यालेन्ज फन्डको उल्लेख गरिएको थियो, जसलाई संसदले पारित गरिसकेको छ। यस वर्ष बजेटको आकार घटेकाले अघिल्लो वर्षको भन्दा केही रकम कम उल्लेख भएको हुन सक्ने प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर लाल शङ्कर घिमिरेले बताउँछन्। नेकपाभित्र यसपटक बजेटमा एमसीसी घुसाइएको भनेर विवाद निकालिए पनि एमसीसीको अनुदानलाई सम्भावित आय विवरणमा पहिले नै स्वीकार गरेर संसदले पारित गरिसकेको अर्थ मन्त्रालयका एक उच्च अधिकारीले बताए। उनका अनुसार एमसीसीको अनुदान यसपटक घुसाइएको होइन। उनले भने लगातार दुईवटा आर्थिक वर्षमा सरकारको सम्भावित आय शीर्षकमा वैदेशिक अनुदानभित्र एमसीसीको 5 अर्ब अनुदान उल्लेख छ र ती विधेयक पारित भएर कानुनका रूपमा छन्। पहिलो सम्भावित करिब 60 अर्ब वैदेशिक अनुदान तथा सहायताभित्र एमसीसीको 5.75 अर्बले निरन्तरता पाएको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। करिब 50 अर्बको एमसीसी परियोजना ऊर्जा अन्तर्गत अन्तर्देशीय विद्युत प्रसारण लाइन र सडक पूर्वाधारमा खर्च हुने भनिएको छ। सबै अनुदान एकै आर्थिक वर्षमा खर्च नहुने भएकाले सम्भावित स्रोतहरूका रूपमा एक वर्षमा खर्च गर्न सकिने रकम बजेटमा पारित हुनेछ। तर संसदबाट एमसीसी परियोजना पास नभएसम्म सो रकम प्राप्त नहुने भएकाले सरकार संसदको यसै अधिवेशनबाट एमसीसी पारित गराउन खोजिरहेको छ। यसबारे नेकपाभित्र विवाद कायमै छ। गत माघमा सम्पन्न केन्द्रीय समिति बैठकले झलनाथ खनालको नेतृत्वमा भीम रावल र प्रदीप कुमार ज्ञावली सदस्य रहेको एमसीसी अध्ययन कार्यदल बनाएको थियो। कार्यदलमा बहुमत सदस्यले एमसीसी जस्ताको तस्तै पारित गर्न नहुने सुझाव भने दिएका थिए।